मण्डलीमा अगमवाणीको सेवाकाई दोस्रो भाग। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म रोमास थपलिया तपाईहरुको माझमा अगमवाणी सम्बन्धीमा दोस्रो भाग लिएर आएको छु। पहिलो भागमा हेऱ्यो कि मानिसको आफ्नो इच्छा लिएर आफ्नो भावनामा बोलिएको अगमवाणी होइन, तर परमेश्वरको इच्छा र परमेश्वरको आवाजको भरमा चाहिँ हामीले अगमवाणीको सेवाकाई गर्न सक्नुपर्दछ, तर यो परमेश्वरबाट आउनुपर्दछ। आज हामी हेर्नेछौँ दोस्रो भागमा कि अगमवाणीको सेवाकाई प्रेरितहरूको समयमै हराएर गयो, कि अब मण्डलीलाई अगमवाणीको सेवाकाई चाहिँदैन, कि अब अगमवाणीको सेवाकाई छैन, प्रेरितहरू सँगसँगै अगमवाणीको सेवाकाई हराएर गयो भनेर हामी यो सम्बन्धी हेर्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् प्रेरित 2:16-18। प्रेरित 2:16-18 यसरी लेखेको छ, तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्। यहाँ तपाईँले सुरुमै 16 पदमा हेर्दाखेरि यहाँ हेर्दा योएल अगमवक्ताले यो कुरा पुरानो करारमा पहिले नै भनिसकेका छन्। येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडि नै हामी हेर्दछौँ कि योएलले परमेश्वरद्वारा यी कुरा बोलिसकेका छन् अनि यही कुरालाई फेरि पत्रुसले दोहोऱ्याउँछन् कि आखिरी दिनहरूमा यस्तो हुनेछ कि म आफ्नो आत्मा खनाउनेछु। तर धेरैजना व्यक्तिले चाहिँ यो पदलाई चाहिँ कसरी व्याख्या गर्छन् भने कि यो प्यान्तिकोसको दिनको लागि मात्रै पद हो, प्यान्तिकोसमा दिनको लागि मात्रै हो, त्यो दिन मात्रै अन्य भाषा अगवाणी बोलियो, त्यहाँदेखि अब चाहिँ मण्डलीको लागि अगवाणी चाहिँदैन भनेर चाहिँ धेरै व्यक्तिले व्याख्या गर्छन्। तर तपाईँको ध्यानमा आकर्षण गर्न चाहन्छु कि याद गर्नुहोस् है, प्यान्तिकोसको दिन अर्थात् 2000 वर्ष अगाडि के त्यो बेला मात्रै आखिरी दिन थियो र भने त्यो बेलाको लागि मात्रै परमेश्वरले अगमवाणी बोल्न लाउनुभयो, अन्य भाषा बोल्न लाउनुभयो भने त्यो बेलालाई मात्रै के अरे आखिरी दिन, अन्त्यको दिन भनिन्छ र? होइन। यहाँ स्पष्ट पारिरहेको छ आखिरी दिन भनेको प्यान्तिकोसको दिन मात्रै होइन, त्यहाँ त परमेश्वरले सुरुवात गर्नुभएको। हेर्नुहोस् है, त्यहाँ त परमेश्वरले प्यान्तिकोसको दिन चाहिँ सुरुवात गर्नुभएको, तर त्यो बेलादेखि अहिलेसम्म अब हामी हेर्दछौँ कि आखिरी दिन सुरुवात भइसक्यो। अहिले हामी आखिरी दिनमा छौँ। तपाईँलाई स्पष्ट थाहा छ, हामी बारम्बार परमेश्वरको वचन प्रचार गर्दा हामी यही भन्छौँ कि हामी अन्त्यको दिनमा छौँ, हामी आखिरी दिनमा छौँ। अनि यहाँ पनि योएल अगमवक्ताले यही कुरा भन्दछन् अनि पत्रुसले यही कुरा दोहोऱ्याउँछन् कि आखिरी दिनहरूमा अगमवक्ताले द्वारा भनेको कुराहरू कि म आफ्नो छोराछोरीमाथि, म आफ्नो दासदासीमाथि म आफ्नो आत्मा खनाउनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्। र यस घडी हामी आखिरी दिनमा छौँ। किन आखिरी दिनमा? किनभने परमेश्वर चाहनुहुन्छ कि उहाँको मण्डली संसारिक कुरासँग लसपस नहोस्, उहाँको मण्डली अशुद्ध र अपवित्र नहोस्, उहाँको मण्डली संसारिक कुरासँग नदाजियोस्, संसारको पछि नहिँडोस् भनेर परमेश्वरले आफ्नो मण्डलीलाई दुलै जस्तो राख्न चाहनुहुन्छ। आज धेरैजना व्यक्तिले हामी हेर्दछौँ कि धेरै मण्डलीहरूले संसारिक कुराको पछाडि कुदिरहेको छ। आज धेरै संसारिक कुरा मण्डलीभित्र छिरिरहेको छ, तर मण्डलीले संसारलाई परिवर्तन गर्नुपर्ने हो। परमेश्वरलाई थाहा थियो आखिरी दिनमा डरलाग्दो कुराहरू आउनेछन्। यसकारण परमेश्वरले चाहनुहुन्थ्यो कि म यस्ता केही व्यक्तिहरू खडा गर्नेछु, म जसलाई अगवानीद्वारा चलाउनेछु। र परमेश्वरले आखिरी दिनहरूमा आफ्ना छोराछोरीमाथि विशेष प्रकारको हेर्दाखेरि अगवानीको सेवकको लागि, अगवानीको अभिषेकको लागि परमेश्वरले आफ्नो आत्मा खनाउनु भएको छ। आखिरी दिन भनेको प्यान्तिकोसको दिनलाई मात्रै भन्नु मिल्दैन, यो एउटा गलत हो, किनभने हामी अहिले आखिरी दिनमा छौँ। र योएल अगमवक्ताले यही भनेको छ कि आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराछोरीले के गर्नेछन्? अगमवाणी। अगमवाणी भन्ने बित्तिकै यो दिनमा क्रिस्टको मण्डलीलाई, परमेश्वरको मण्डलीलाई चाहिँ अगमवाणीको खाँचो छ। जब मण्डलीले परमेश्वरको आवाजले सुन्नेछ भने त्यो मण्डली चाहिँ प्रभुको भयमा, प्रभुको डरमा रहेर वचनअनुसार, परमेश्वरको आत्माअनुसार हिँड्नेछ। येशू ख्रीष्टले 2017 सालको नयाँ मोडल फेसनको मण्डली खोज्नु भएको होइन, तर प्रभु येशू ख्रीष्टले त्यही मण्डली खोज्दै हुनुहुन्छ जुन नयाँ करारमा थियो, जुन मण्डलीले परमेश्वरको आवाजलाई सुन्थ्यो। त्यसो भए अगमवाणीको सेवाकाई कहाँ हराएर गएको छ? अगमवाणी त हामीले अति आवश्यक छ, तर यो भावनामा बोल्ने कुराहरू होइन। अहिलेको मण्डलीलाई अगमवाणीको सेवाकाई खाँचो छ, किनभने आज धेरै मण्डलीले अगमवाणीको सेवाकाईलाई इन्कार गरेको छ। यसकारण आज मानिसको कुरा मात्रै सुनिरहेका छन्, संसारिक कुरा सुनिरहेका छन्। विभिन्न कुराहरू सुनेको कारणले गर्दा त्यो मण्डली चाहिँ के भइरहेको छ भने सांसारिक ढाँचाले चलिरहेको छ। तर मण्डली परमेश्वरको आवाजको भरमा चल्नु पर्दछ, अनि मात्रै मण्डली जीवित रहँदछ। अनि प्रभुको वचनले भन्छ आखिरी दिन, यो शब्दले तपाईँ नोटिस गर्नुहोस्, आखिरी दिनहरूमा भन्नुको अर्थ पेन्तिकोसको दिनमा मात्रै होइन, धेरै बाइबल विद्वानले यही भन्छ आखिरी दिन भनेको पेन्तिकोस भने 2000 वर्ष अगाडिको, तर होइन, अहिले हामी आखिरी दिनहरूमा छौँ। पदले पनि यही भन्दछ, आखिरी दिनहरू अन्त्यको दिनमा म आफ्नो आत्मा खनाउने छु। यस घडी परमेश्वरले महिमा होस्, आफ्नो आत्मा सबै मानिसहरूमाथि खनाउनु भएको छ, ताकि ती मानिसले परमेश्वरको आवाज सुनोस् र परमेश्वरको तर्फबाट अगमवाणी बोलिदियोस्। ताकि यदि मण्डली गलत ट्र्याकमा छ, गलत बाटोमा हिँडिरहेको छ, मण्डली संसारिक कुरामा अल्झिरहेको छ भने उसले परमेश्वरको आवाज चेतावनी साथ सुनोस्। त्यसले परमेश्वरको आवाजलाई जब सुन्छ त्यो मण्डली चाहिँ प्रभुको भयमा रहेर सही ट्र्याकमा हिँड्न सक्छ। र म प्रभुले धन्यवाद दिन चाहन्छु, आखिरी दिनमा परमेश्वरले आफ्नो आत्मा खनाउनु भएको छ, ताकि हामी परमेश्वरको तर्फबाट चाहिँ भावनामा नआइकन परमेश्वरको भय र डरमा रहेर परमेश्वरले बोलेको कुराहरू मण्डलीलाई बोलिदिनुहोस्। अब तपाईँ आफै विचार गर्नुहोस् त, अन्त्यको दिन कति डरलाग्दो छ, अहिले कति डरलाग्दो अवस्थामा छौँ, हो कि होइन भन्नुहोस् त? कस्तो अवस्थामा छौँ? के अब यो अवस्थामा हामीले परमेश्वरको आवाज चाहिँदैन त? हामीसँग बाइबल छ, प्रभुको वचन छ, तर त्यो सँगसँगै के हामीले परमेश्वरको बोलेको कुरा नसुन्ने त? बाइबलमा अलरेडी पुरानो करारमा मात्रै नयाँ करारमा अलरेडी अगमवाणीको बारेमा स्पष्टसँग छ भने अब चाहिँ उहाँको मण्डलीलाई चाहिँ झन् यो दिनमा परमेश्वरको आत्माअनुसार चल्नु अति आवश्यक छ। मानिसको आत्माद्वारा होइन, स्वर्गदूतको आत्माद्वारा होइन, संसारको आत्माद्वारा होइन, परमेश्वरको आत्माअनुसार अगाडि बढ्दै बढ्दै अगमवाणीको सेवकाईमा अघि बढ्नु अति नै आवश्यक देखेको छ। यसकारण आखिरी दिन भन्ने बित्तिकै अब हेर्नुहोस् है, यो आखिरी दिनहरूमा तपाईँ र मलाई मण्डलीलाई अगमवाणीको सेवकाईको खाँचो छ। यो 2000 वर्षको अगाडिको होइन, तर अहिले भन्ने बित्तिकै तपाईँले यो वचनलाई सरल तरिकाले बुझ्न सक्नुहुन्छ। तपाईँहरूको बुझ्ने भाषामा यो बोलिरहेको छु। हामी आखिरी दिनमा छौँ भने आखिरी दिनमा परमेश्वरले झन् झन् आफ्नो आत्मा हरेक मानिसमाथि खनाइराख्नु भएको छ, ताकि अब मण्डलीमा चाहिँ अगमवाणीको सेवकाई सुरुवात भएको होस् र परमेश्वरको आवाज सुन्न सकेको होस्। त्यसै गरी हामी अर्को पदलाई पनि पल्टाउनेछौँ। पहिलो कोरिन्थी 12:1 हेर्नेछौँ। पहिलो कोरिन्थी 12:1, भाइयो अब आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रहौ भन्ने मेरो इच्छा छैन। त्यसै गरी 10 र 11 यसरी भन्दछ, कसैले आश्चर्य काम गर्ने, कसैले अगमवाणी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। यहाँ प्रेरित पावलले हेर्नुहोस्, यो पनि परमेश्वरको वचन हो। कतिजनाले भन्छ नि है, अब अगमवाणीको सेवा चाहिँदैन, बाइबल भइपुग्छ, बाइबलभित्र भएका सबै कुरा भइपुग्छ। हेर्नुहोस्, बाइबलभित्र भएका कुरालाई म तपाईँको अगाडि बोल्दैछु, प्रकट गर्दैछु र त्यो पदलाई बोल्दैछु बाइबलभित्र भएका। यहाँ सुरुमा एक पदमा भने कि भाइ हो, दिदी बहिनी हो, हामी हेर्दछौँ, भाइ हो, दिदी बहिनी हो, आत्मिक वरदानको विषयमा पावलले चाहन्थे कि कोही पनि मण्डली, कुनै पनि क्रिस्टको मण्डलीले, हामीहरूले परमेश्वरबाट आएको दान वरदानको विषयमा हामी अन्जान रहौँ भन्ने चाहिँ पावलको इच्छा थिएन। पावलले चाहन्थे, अर्थात् स्वयं प्रभु येशू ख्रीष्टले चाहनुहुन्थ्यो कि मण्डलीलाई चाहिँ याद गर्नुहोस्, परमेश्वरको दान वरदानको विषयमा थाहा हुनुपर्दछ। हामी रोमन क्याथोलिक चर्च होइन जो दान वरदानबाट अलग रहने। यहाँ पावलको इच्छा थियो, यो परमेश्वरबाट आएको इच्छा थियो। परमेश्वरले यही चाहनुहुन्थ्यो कि दान वरदानको बारेमा चाहिँ अहिलेको मण्डलीलाई चाहिँ थाहा हुनुपर्दछ, किनभने अहिले शैतानले सक्रिय भएर चाहिँ उसले गलत तरिकाले अहिले छल पार्ने दान वरदान प्रयोग गरिरहेका छ भने के अब हामी चुप रहने? हामीले पनि सत्य प्रभुबाट आएको दान वरदानलाई प्रयोग गर्नु पर्यो। अनि पावलले यही भन्छन् कि मेरो इच्छा छैन कि तिमीहरू अन्जान रहो। पावलले चाहन्थे कि कोरिन्थीको मण्डली होइन, संसारमा भएका हरेक मण्डलीले चाहिँ वरदानको बारेमा, म तपाईँको बुझ्ने भाषामा भन्दाखेरि अगमवाणीको बारेमा थाहा होस् भनेर पावलको इच्छा थियो परमेश्वरको द्वारा। यसकारण त यहाँ भनेको छ नि त 10मा, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने। हेर्नुहोस् है, यो पवित्र आत्माबाट आउने कुरा 11 पदले यही भन्छ नि, उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। भन्ने बित्तिकै अहिले पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि त। अहिले त हामी पवित्र आत्माको समयमा छौँ, अनुग्रहको समयमा छौँ। येशू ख्रीष्ट जानुभयो, पवित्र आत्मा छोडेर जानुभयो सल्लाहकार। अब सल्लाहकारले पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ। येशूले के भन्नुभयो? म गएपछि पवित्र आत्माले तिमीलाई डराउने काम गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ। अब पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई पवित्र आत्माले चलाउनुहुन्छ। भन्ने बित्तिकै अब पवित्र आत्माको इच्छा अनुसार चाहिँ कुन व्यक्तिलाई चाहिँ अगुवानीको वरदानमा चलाउने र कसरी त्यसलाई गाइड गर्ने, यो पवित्र आत्माको इच्छा अनुसार हो। पवित्र आत्मा भनेको चाहिँ यसको अर्थ यो होइन कि पेन्तेकोसको दिन मात्रै पवित्र आत्मा आउनु भएन, स्वर्ग जानु भनेको होइन। आखिरी दिनमा झन् पवित्र आत्माले सक्रिय भएर शक्तिशाली ढङ्गले मण्डलीमा काम गर्दै हुनुहुन्छ। जसरी हामी उत्पत्ति 1:2 हेर्दाखेरि जस्तो परमेश्वरको आत्मा समुद्र अन्धकार थियो र उहाँको आत्मा घुमिरहेको थियो, ठीक त्यसै गरी आखिरी दिनमा उहाँको मण्डली माथि परमेश्वरको आत्मा, पवित्र आत्मा घुमिराख्नु भएको छ। हेर्नुहोस्, घुमिराख्नु भएको छ र उहाँले पवित्र आत्माले आफ्नो इच्छा अनुसार चाहिँ अगमवाणीको वरदान दिनुहुन्छ। मैले तपाईँको अगाडि यो पद स्पष्ट देखाइरहेको छु। यहाँ भनेको छैन कि अगमवाणी सिद्धियो, अब अगमवाणी हराएको छैन। पावलले यहाँ जोड गर्दछन् कि आत्मिक वरदानको बारेमा, अर्थात् अगमवाणीको विषयमा अनजान रहो भन्ने मेरो इच्छा छैन। हामीले थाहा हुनु पर्यो मण्डलीमा। नयाँ करारमा फलानाले अगमवाणी बोलो, पुरानो करारमा यो बोलो हुने होइन। परमेश्वरले त्यस्तो व्यक्ति एलिया जस्तो, एलिसा जस्तो, अब्राहम जस्तो, यर्मिया यशैया जस्तो व्यक्ति अहिले पनि खडा गर्दै हुनुहुन्छ। भन्ने बित्तिकै यहाँ चाहिँ पवित्र आत्माले आफ्नो इच्छा अनुसार ती व्यक्तिलाई अगमवाणीको वरदान दिनुहुन्छ। भने अहिले हामी हेर्नुहोस् है, पवित्र आत्मा अहिले यस घडी हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्मा याद गर्नुहोस्, जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुभयो, खाली भएर आउनु भएन, खाली भएर आउनु भएन। त्यसो भए त हामीसँग बाइबल छ, किन पवित्र आत्मा चाहियो? होइन, पवित्र आत्मा हामीलाई चाहिन्छ। पवित्र आत्माले हामीलाई वचनमा गाइड गर्नुहुन्छ। अनि पवित्र आत्मा जब आउनुभयो हाम्रो जीवनमा, सँगसँगै दान वरदान लिएर आउनुभयो, ताकि पवित्र आत्मा चाहनुहुन्छ कि मण्डलीमा दान वरदान सही तरिकाले प्रयोग गरेर मण्डलीको भलाइ होस् र उन्नति होस्, आत्मिक वृद्धि होस्। र पदले स्पष्ट भनिरहेको छ कि उनी एक पवित्र आत्माका कामहरू, एउटै पवित्र आत्माले मानिसले फरक फरक तरिकाले कि अब कुनै व्यक्तिले परमेश्वरले के गर्नुभयो, अगमवाणीको वरदान दिनुभयो। यो पदले पनि हामीलाई स्पष्ट पारिरहेको छ कि अहिलेको समयमा पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र पवित्र आत्मा हाम्रो साथमा भएको कारणले गर्दा पवित्र आत्माले अहिले पनि अगमवाणीको सेवाकाई मानिसको जीवनमा मण्डलीमा होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। पहिलो कोरिन्थी 14:3 र 4 हेर्नुहोस् है, पहिलो कोरिन्थी 14:3 र 4 हामी हेर्नेछौँ। तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। यस पदबाट पनि हामीले के स्पष्ट पार्छ भने के यो पत्र कोरिन्थीको लागि मात्रै थियो र? होइन नि। यो वचन के कोरिन्थी मण्डलीको लागि मात्रै थियो र? होइन नि। यो वचन अहिले पनि अहिलेको मण्डलीको लागि हो। यदि कसैले बोल्छ कि हामीलाई अगमवाणी चाहिँदैन, बाइबल भए पुग्छ भने तपाईँले भनिदिनुहोस्, ठिकै छ, बाइबलभित्र भएको कुरा यही त हो नि त। हेर्नुहोस् त, म तपाईँको अगाडि यही बोलिरहेको छु, बाइबलभित्र भएको कुराले बोल्दैछु, बाहिरी कुरा होइन, यहाँ स्पष्ट पारिरहेको छ। तर अगमवाणी बोल्ने हरेक मानिससँग बोल्दछ, हेर्नुहोस् है, आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति। के अहिलेको मण्डलीलाई आत्मिक वृद्धि चाहिँदैन र? मण्डली आत्मिक वृद्धिमा बढ्नु पर्यो। हेर्नुहोस् है, अगमवाणीले मण्डलीमा फाइदा हुने कुरा गर्दछ। हेर्नुहोस् है, अहिले मण्डली भने मण्डलीलाई चाहिँ आत्मिक वृद्धि, उत्साह र सान्त्वना चाहिन्छ। अर्थात् हामीले यी कुराको खाँचो पर्छ कि पर्दैन? किन अन्त्यको दिनमा परमेश्वरले आफ्नो आत्मा खनाउनु भएको छ। परमेश्वरलाई थाहा छ कि अन्त्यको दिनमा पनि मण्डलीलाई चाहिँ आत्मिक वृद्धि, उत्साह र सान्त्वना चाहिन्छ। तर तीन पदले स्पष्ट यही भन्दछ, अगमवाणी बोल्नेले हरेक मानिससँग बोल्दछ। हेर्नुहोस् है, अगमवाणी बोल्ने मानिसले चाहिँ गोप्य रूपले आफूसँग बोल्दैन। अगमवाणी बोल्ने मानिसले मण्डलीसँग बोल्दछ, अर्थात् हरेक मानिससँग, अविश्वासी मानिससँग पनि बोल्दछ। किन बोल्दछ भने आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको लागि। यदि कसैले भन्छ कि अब अगमवाणी किन अब अगमवाणीको सेवकाई छैन, प्रेरितको समय गयो, अब चाहिँदैन, चाहिन्छ। किनभने यहाँ स्पष्ट भनिरहेको छ अगमवाणीबाट फाइदा हुने आत्मिक वृद्धि। हामीलाई आत्मिक वृद्धि चाहियो नि त मण्डलीले त।
मण्डली आत्मिक वृद्धिमा घट्नु भएन, बढ्नु पर्यो। अनि यो कुरा अगवानीबाट आउँदछ, स्पष्ट भन्दछ अगवानीको सेवाकाईबाट। अगवानीको सेवाकाई त फाइदाजनक हो। आत्मिक वृद्धि। दोस्रोमा के भनेको के? उत्साह। कोही मानिस निराशा हुन्छ, कतिचोटि बाइबल पढेर पनि उसकोमा निराशा हुन्छ, किनकि उसले विश्वासमा बाइबल पढिरहेको हुँदैन। तर अचानक कुनै व्यक्तिले उत्साहको अगवानी गर्यो भने ऊ उत्साहित हुन्छ भित्रीबाट। तेस्रोमा सान्त्वना। ऊ अशान्तिमा भइरहेको हुन्छ, बाइबल पढ्न मन गरिरहेको हुँदैन, ऊ सङ्गति जान मन गरिरहेको हुँदैन, तर अचानक त्यो व्यक्तिको लागि परमेश्वरबाट सान्त्वनाको अगवानी बोल्यो भने एक प्रकारको उसलाई शान्ति आउँछ। मण्डलीलाई चाहिँ आत्मिक वृद्धि, उत्साह र शान्तिको सान्त्वनाको खाँचो छ अहिलेको मण्डलीलाई चाहिँ। म यो कुरालाई अस्वीकार गर्छु कि अब अगवानी चाहिँदैन, चाहिँदो रहेछ, किनभने यहाँ आत्मिक वृद्धि आउँदछ। तपाईँ जहाँ सङ्गति गर्दै हुनुहुन्छ, हेर्नुहोस् है, तपाईँ जहाँ सङ्गति गर्दै हुनुहुन्छ, आजमा हाम्रो जीवनमा धेरै प्रकारको यो कुराहरू आउँछ भने अगवानीबाट के फाइदाजनक रहेछ भने यसले आत्मिक वृद्धि, उत्साह र सान्त्वना बोल्दछ। यो कोरिन्थीको मण्डलीको लागि मात्रै थिएन, अहिलेको नेपालमा भएका मण्डलीको लागि पनि यो हो, अति नै आवश्यक छ। पावलले यो भनेको छैन कि यो केही दिनको लागि मात्रै, त्यसपछि अगवानी हराएर जानेछ भनेको छैन। पावलले यहाँ स्पष्टसँग मण्डलीसँग बोल्दैछन्, मण्डलीसँग कुराकानी गर्दैछन् परमेश्वरको आत्माद्वारा। अनि पावलले जति यो कुरा कोरिन्थीको मण्डलीको लागि बोल्दैछन्, यो हाम्रो मण्डलीको लागि पनि हो, अर्थात् हाम्रो लागि हो। यो 2000 वर्ष अगाडिको लागि होइन, अहिले हाम्रो लागि पनि यो वचन। पावलले स्पष्ट बोल्दैछ कि अगवानीको सेवाकाई चाहिँ भनेको चाहिँ मानिसको लागि हो, मण्डलीको लागि हो भने अहिले मण्डली छ कि छैन? यदि मण्डली छैन, हामीहरू नभएको बेला ठिक छ, अगवानी चाहिँदैन। बाँकी त यो संसारमा प्रभु येशू ख्रीष्टको मण्डली छ भने प्रभु येशू ख्रीष्टको मण्डली यो संसारमा भएको कारणले गर्दा अगवानीको सेवकाईको खाँचो छ। प्रेरितहरूको समय मात्रै मण्डली थियो र प्रेरितको समय मात्रै चिन्ह चमत्कार दान वरदान थियो र अब हराएर गयो भन्ने चाहिँ मूर्खता हो। किनभने अगवानीको सेवाकाई चाहिँ मण्डलीको लागि स्पेसल दिएको कुरा हो, जसले परमेश्वरको आवाज सुनोस्। र प्रभु येशू ख्रीष्टलाई स्पष्ट थाहा थियो कि अन्त्यको दिनमा पनि मण्डलीहरू छन्, तर धेरै कुरामा अल्झिन्छन्, फस्नेछन्। यसकारण परमेश्वरले यी दिनहरूमा अगवानीको सेवाकाईलाई फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ, जो पहिला सेलाएर गएको थियो। अनि यसले आत्मिक वृद्धि, उत्साह र सान्त्वना दिने काम गर्दछ। अनि चार पदले पनि यही हामीले हेऱ्यौँ, चार पदले पनि यही भन्दछ, तर अगवानी बोल्ने मण्डलीको आत्मिक वृद्धि गर्दछ। मण्डलीको ध्यान दिनु, अहिले मण्डली छ कि छैन? अहिले हामी 2017 सालमा छौँ। अहिले मण्डली छ कि छैन? छ। यदि 2017 सालमा अहिले मण्डली छ भने 2018 सालमा पनि हुनेछ। यो हेर्नुहोस् है, भने अहिले मण्डली छ भने याद गर्नुहोस्, जबसम्म हामी पृथ्वीमा छौँ बाइबलको वचनले भन्छ अगवानीको सेवकको खाँचो पर्छ, किनभने यसले मण्डली आत्मिक वृद्धि गर्दछ। तर जब हामी पितासँग हुन्छौँ, स्वर्गमा हुन्छौँ, हामीलाई चाहिँ अगवानी दान वरदान चाहिँदैन। तर जबसम्म हामी पृथ्वीमा छौँ, याद गर्नुहोस् है, जबसम्म हामी पृथ्वीमा छौँ हामीले परमेश्वरको आवाजको खाँचो छ। हामी पृथ्वीमा भएको कारणले गर्दा चाहिँ अगवानीको सेवाको खाँचो छ। जहाँ मण्डली छ, जहाँ क्रिस्टको मण्डली छ, त्यहाँ चाहिँ वृद्धिको लागि, सान्त्वनाको लागि, उत्साहको लागि अगवानीको सेवाकाईको अति नै आवश्यक देखिएको छ। म त्यसै गरी अर्को खण्डलाई पनि हेर्नेछु। हामी त्यही पहिलो कोरिन्थी 14:22 पदलाई पनि हेर्नेछौँ। यसकारण अन्य भाषाहरू विश्वासको निम्ति होइन, तर अविश्वासहरूको निम्ति चिन्ह हो। तर अगमवाणी चाहिँ अविश्वासको निम्ति होइन, तर विश्वासीहरूको निम्ति हो। अगमवाणी अर्थात् मण्डलीको निम्ति एउटा चिन्ह हो, परमेश्वरको आवाजको बारेमा बुझ्ने एउटा चिन्ह हो। यो अति नै आवश्यक छ। यहाँ पावलले यो भनेको छैन कि अगमवाणी भनेको व्यक्तिगत आफ्नो लागि भित्री भित्री बोल्ने, यो बोल्ने, भावनामा बोल्ने भनेको छैन। यो विश्वासको निम्ति हो। अहिले संसारमा विश्वासीहरू कति छन्? प्रभुका विश्वासी, प्रभुको छोराछोरी अर्थात् परमेश्वरका छोराछोरी। प्रभुको मण्डली छ कि छैन? छ। म त तपाईँको बुझ्ने भाषामा हामी विश्वासी भन्दा पनि मण्डली भनौँ। मण्डली छ कि छैन? म त्यो कुरालाई फेरि दोहोऱ्याउँछु, मण्डली छ नि त। भने अगवानी तिनीहरूको लागि चिन्ह हो, अति नै आवश्यक हो अगवानी। अनि यो पदले पनि अझै हामीलाई के स्पष्ट पार्दछ कि अगवानीको सेवकाई अहिले पनि छ। जबसम्म हामी एउटा मण्डलीको रूपमा खडा छौँ भने हामीलाई अगवानी चाहिन्छ, परमेश्वरको आवाजको अति नै आवश्यक छ हामीलाई। त्यसै गरी तपाईँले 24 र 25 पनि हेर्नेछु। तर सबैले अगवानी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरीको मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँच्नेछ। त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछन्। हेर्नुहोस् है, यदि मण्डलीमा अगवानी गरिरहेको बेला अथवा कहीँ पनि कुनै ठाउँमा पनि अगवानी गरिरहेको बेला, मैले अघि भने अगवानी चाहिँ भनेको चाहिँ याद गर्नुहोस्, आफूले बरबराउने, आफू मात्रै बोल्ने होइन। अगवानी भनेको विशेष चाहिँ परमेश्वरले अथवा यो फलानाको लागि बोलिदिए, यसको लागि बोलिदिए, अर्थात् अगवानी भनेको परमेश्वरले बोलेको कुरा चाहिँ मानिसकोमा पुर्याइदिने हो। कसको लागि हो, परमेश्वरले कसलाई के भन्न चाहनुहुन्छ। जसरी हामी पुरानो करारमा हेर्दाखेरि अगमवक्ताहरू जब परमेश्वरले जा त्यो सहरमा गएर, त्यो गाउँमा गएर, त्यो फलाना ठाउँमा गएर त्यो मानिसको लागि यो कुरा बोलिदिए, अनि ती व्यक्ति गएर चाहिँ परमेश्वरबाट आएको कुराले गएर त्यो मानिसकोमा गएर बोलिदिन्थे। त्यसै गरी यहाँ पनि के हेर्छ, तर सबले अगवानी गरेको बेला हेर्नुहोस् है, एउटा मण्डलीमा पुरै अगवानी गरिरहेको बेला कोही अविश्वासी, कोही बाहिरको मान्छे त्यहाँ पस्यो भने अगवानी गर्ने व्यक्तिले चाहिँ के देख्छ भने, याद गर्नुहोस्, उसले आफ्नो पापको बोध हुनेछ कि ओहो यो व्यक्तिले चाहिँ मेरो लागि अगवानी बोलिदियो है, म अघिसम्म गलत बाटोमा हिँडिरहेको थिएँ है, अर्थात् म चाहिँ मूर्ति पूजामा गइरहेको थिएँ, म मूर्ति पूजा, बाहिरी मान्छे आयो, उसलाई चाहिँ त्यति मण्डलीको बारेमा थाहा छैन, तर ऊ झसङ्ग भयो, उसलाई अचम्म लाग्यो कि यो व्यक्तिले चाहिँ परमेश्वरबाट यो कुरा देख्यो, उसलाई त्यो अचम्म लाग्नेछ, उसले त्यो उसको हृदयभित्रका, हेर्नुहोस् है, हृदयभित्रका गुप्त कुराहरू प्रकट हुनेछ। एकचोटि के भएछ भने एक ठाउँमा अगवानीको सेवाकाई भएको थियो। अगवानीको सेवाकाई विदेशबाट अगमवक्ताहरू आउनुभएको थियो। अनि त्यो मण्डलीको एकजना व्यक्तिले चाहिँ दिदीलाई भन्यो, दिदी भोलि अगमवाणीको सेवाकाई छ, तपाईँ आउनुहोस् है, भोलि अगमवाणीको सेवाकाई छ, तपाईँ जसरी पनि समय निकालेर आउनुहोस् है। अनि उहाँ दिदी आउनुभयो। अनि आउँदाखेरि त्यहाँ चाहिँ उहाँ दिदीको लागि अगमवाणी भयो, यति उत्साहको अगमवाणी भयो र उसले विगतमा गरेको भुल गल्ती सबै कुरा चाहिँ परमेश्वर त अगमवक्ताद्वारा देखाउनु भयो। त्यो दिदीले त्यतिखेर पश्चाताप गरेर रोएर चाहिँ अनि प्रभु म अझै अगाडि बढ्नेछु भने। याद गर्नुहोस् है, कुनै व्यक्तिले तपाईँको लागि अगवानी बोल्दैछ भने उसले तपाईँलाई चाहिँ दोषाउने काम गर्दैन, तर तपाईँ र हाम्रो भुल गल्तीलाई देखाइदिन्छ, तर साथसाथमा हामीले त्यो बाटो पनि देखाइदिन्छ। याद गर्नुहोस्। अनि यहाँ चाहिँ अगवानी गरेको बेला यदि कोही बाहिरको मान्छे चाहे विश्वासी किन नहोस्, जब त्यहाँ छ भने अगवानी गर्ने व्यक्तिले त्यो कुरा देखिदिन्छ। अनि त्यो व्यक्तिले चाहिँ के थाहा पाउँछ भने, ओहो यो मान्छेले चाहिँ मेरो बारेमा चाहिँ थाहा नहुनुपर्ने, तर परमेश्वरले यो व्यक्तिद्वारा मेरो हृदयभित्रका कुराहरू, मेरा भित्री कुराहरू, मेरा सबै कुराहरू परमेश्वरले यो व्यक्तिद्वारा देखाइदियो भनेर त्यो व्यक्तिले सारा मानिसको अगाडि, मण्डलीको अगाडि चाहिँ हेर्नुहोस् है, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, हेर्नुहोस् है, हुनुहुन्छ भनेर उसले हेर्नुहोस् है परमेश्वरलाई धन्यवाद भनेर धन्यवाद गर्दै घोषणा गर्नेछ। र आज हामी परमेश्वर हुनुहुन्छ भने घोषणा गर्नु अति आवश्यक छ। अनि याद गर्नुहोस्, अहिले पनि मानिसले धेरै पापमा अल्झिरहेका छन्, धेरैजना प्रभुको जन विश्वासी भएर पनि गलत काम गरिरहेका छन्। उनीहरूको हातमा बाइबल छ, परमेश्वरको वचन छ, सङ्गति आउँछन्, तर पनि उनीहरूलाई चाहिँ जानी जानी पाप गरिरहेका छन्, अन्जानमा पाप गरिरहेका छन्। उनीहरू बाइबल पनि अध्ययन गर्छन्, परमेश्वरलाई यो कुरा थाहा छ। यसकारण त परमेश्वरले ती व्यक्तिहरूलाई, कतिचोटि अटेरी जातिहरूलाई, कोही निराशा भएको व्यक्तिलाई, कोही अशान्ति भएको व्यक्तिलाई चाहिँ परमेश्वरले कुनै व्यक्तिलाई चाहिँ अगुवानीको रूपमा चलाउनु छ र त्यो व्यक्तिलाई चाहिँ आफ्नो बाटोतिर डोर्याउने काम गर्नु छ। परमेश्वरको आत्मा अनुसार चल्ने उनीहरूलाई चाहिँ सहायता गर्नु छ। तर यदि मण्डलीमा कोही पनि अगुवानी गर्ने व्यक्ति छैन भने याद गर्नुहोस् है, त्यो व्यक्तिहरू चाहिँ के हुन्छ भने आफ्नो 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 तरिकाले हिँडिरहेको हुन्छ। यदि तपाईँले अगुवानी नबोले तापनि अगुवानीको बारेमा मण्डलीमा सिकाउनु अति आवश्यक छ। म त अगुवानी बोल्दिनँ, कहिले बोलेको छैन, यसको म मण्डलीमा सिकाउँदिनँ, त्यो होइन। अनि यहाँ पनि यही भनेको छ, अगुवानी गरेको बेला कोही बाहिरको मान्छे आयो भने उसले ऊ झसङ्ग हुनेछ कि, किनभने अगुवानी गर्ने व्यक्तिले उसको भित्री सबै कुरा देखिदियो। एउटा मण्डलीमा अगुवानीको सेवाकाई भइरहेको थियो, त्यो मण्डलीमा 200 जना व्यक्ति थिए, 200 जना। अनि म पनि त्यो सेवाकाईमा गएँ। अनि एकजना दिदी अगमवक्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाबाट आउनुभएको थियो। म पहिलोचोटि त्यो मण्डलीमा आउनुभएको थियो। अनि ऊ दिदीले चाहिँ प्रभुले देखाउनु भयो। अनि उहाँ दिदीले के भन्नु भने, यहाँ एकजना चाहिँ हेर्नु चाहिँ बुझ्ने भाषामा, नेपाली भाषामा बुझ्ने भाषामा भन्दाखेरि बोक्सी भएको एकजना दिदी दुष्ट आत्मा लागेको यहाँ छ, जसलाई चाहिँ ऊ चाहिँ पुरै दुष्ट आत्माले सताएको छ।
दुष्ट आत्माले पुरै सताएको छ भनेर चाहिँ प्रभुले देखाउनु भयो। अनि उहाँले भन्नुभयो, घोषणा गर्नुभयो, तपाईँहरूको माझमा यो मण्डलीभित्र चाहिँ दुष्ट आत्माले सताएको एकजना दिदी हुनुहुन्छ भनेर बोल्नु मात्रै भएको थियो। त्यो दिदी चिच्याउन सुरु गर्यो, कुनामा पछाडि कुना बसिरहेको थियो, पुरा गरिरहेको थियो। त्यो मण्डलीमा कसैलाई थाहा थिएन, तर परमेश्वरले देखाउनु भयो। त्यो दिदी इन्डियाबाट आएको कसरी थाहा भयो त? तर परमेश्वरले देखाउनु भयो। अनि वो दिदीले चाहिँ त्यो दिदीको जीवनबाट चाहिँ दुष्ट आत्मा जाओस्, त्यो भूत आत्मा जाओस् भनेर दिदीले प्रार्थना गर्नुभयो। त्यो हामी हेर्दछौँ, जब इन्डियाको दिदीले अगमवक्ताले प्रार्थना गर्नुभयो, त्यो दिदी पुरा रूपले चङ्गाई भएको हामी देख्दछौँ। दिदी अहिले सक्रिय रूपमा प्रभुमा अगाडि बढिरहेको छ। उसले भूत आत्माको बन्धनबाट छुटकारा पायो। परमेश्वरले आज पनि देखाउनुहुन्छ। अनि त्यो दिदीले चाहिँ जसले भूत आत्माले सताएको थियो, उसले सबै मण्डलीमा घोषणा गर्यो कि परमेश्वर हुनुहुन्छ, परमेश्वर अहिले पनि काम गर्नुहुन्छ भने रुँदै रुँदै घोषणा गर्यो। अनि यहाँ पनि यही भनेको छ, अहिले पनि मानिसले पाप गरिरहेका छन्, भुल गल्तीमा छन्, आफ्नो गलत बाटो हिँडिरहेका छन्। यसकारण चाहिँ उनीहरूलाई चाहिँ सही बाटोमा ल्याउनको लागि कति समयमा अगवानीको अति नै आवश्यक पर्दछ। अगवानीको सेवाकाईमा दुईटै कुरा हुन्छ, गलत कुरालाई भत्काउने, हेर्नुहोस् है, गलत कुरालाई भत्काउने, सही कुरालाई निर्माण गर्ने। अनि पावलले यही कुरा भन्दछन् कि अगवानी गरेको बेला कोही भी मान्छे आयो भने उसले आफ्नो पापको बोध हुनेछ, सबै कुरा त्यो व्यक्तिले, अगवानी गर्ने व्यक्तिले चाहिँ प्रभुद्वारा चाहिँ देख्नेछ। अनि जसले थाहा पाउनेछ कि ओहो परमेश्वरले मेरो बारेमा सबै कुरा देख्नुभयो, अनि उसले चाहिँ घोषणा गर्नेछ कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। ऊ अझै प्रभुको भयमा र प्रभुको डरमा अगाडि भएर जिउनेछ। म अनुरोध गर्न चाहन्छु, बाइबललाई राम्रोसँग अध्ययन गर्नुहोस्। कसैले तपाईँलाई भन्छ कि अब अहिलेको समयमा अगवानीको सेवाकाई छैन, अब अगवानीको सेवाकाई हराएर गयो भने त्यो गलत हो, किनभने क्रिस्टको मण्डली अहिले पनि यो संसारमा छ। यसकारण याद गर्नुहोस्, जबसम्म हामी पितासँग हुँदैन, स्वर्गमा जाँदैनौँ, प्रभुसँग हुँदैनौँ, तबसम्म हामीलाई अगवानीको सेवाकाईको खाँचो पर्दछ। किनभने कतिचोटि हामी मानिसको आवाजलाई, सांसारिक आवाजलाई, शैतानको आवाजलाई सुनिरहेको हुन्छ, तर हामीले परमेश्वरको आवाज सुन्नु अति नै आवश्यक छ। परमेश्वरको मण्डली दान वरदानले सिँगारिनु पर्दछ, सजिनु पर्दछ र प्रभुको वचनले बलियो हुनुपर्दछ, किनभने प्रभुको मण्डली चाहिँ दुलही हो। अनि यही पदले यही भन्दछ, हामीले हरेक दिन परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भने घोषणा गर्नु आवश्यक छ। अब त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। हामी त्यसकै हेर्नेछौँ पहिलो कोरिन्थी 14:39। हेर्नुहोस् है, पहिलो कोरिन्थी 14:39। यसकारण भाइ हो, अगवानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाइ नगर। हामी अन्य भाषाको बारेमा अहिले हेर्ने छैनौँ, अगवानीको बारेमा। यसकारण भाइ हो, अगवानी बोल्ने उत्कट इच्छा गर। हेर्नुहोस् है, पावलले कोरिन्थीको मण्डलीको लागि मात्रै होइन, हामी प्रत्येकले भन्दैछन्। वास्तवमा यो पावलको मात्रै इच्छा नभइकन परमेश्वरको प्रेरणाद्वारा पावलले बोलेका हुन् कि तिमीहरू अगवानी बोल्ने उत्कट इच्छा गर। किनभने पावलले पुरानो करारलाई राम्रोसँग अध्ययन गरेका थिए। उनी फरिसी र सदुकी थिए। एक प्रकारको हेर्दाखेरि उनी एउटा पुजारी पण्डित थिए। उनलाई चाहिँ अगवानीको सेवकाईको बारेमा राम्रोसँग ज्ञान थियो। पावललाई राम्रोसँग थाहा थियो कि अगवानीले चाहिँ मण्डलीको उन्नति गर्दछ, मण्डलीमा वृद्धि गर्दछ, मण्डलीले चाहिँ प्रभुको वचन अनुसार र परमेश्वरको आत्मा अनुसार सही तरिकाले डोर्याउने काम गर्दछ। पावललाई राम्रोसँग अगवानीको बारेमा ज्ञान थियो कि अगवानीको सेवकाले कसरी प्रयोग गर्ने, कसरी चलाउनु पर्ने। किनभने योभन्दा अगाडि पावलले अगवानीको बारेमा कोरिन्थीको मण्डलीलाई चाहिँ ज्ञान दिइरहेका छन् परमेश्वरको आत्माद्वारा। प्रेरित पावलले आफ्नो विचारले बोलेको कुरा होइन, यसकारण पावलले उत्साह दिइरहेका छन्, हौसला दिइरहेका छन् त्यो बेलाको मण्डलीलाई मात्रै होइन, अहिलेको मण्डलीलाई पनि कि यसकारण भाइ हो, यसमा हामी दिदी बहिनी पनि जोडौँ, अर्थात् भाइ हो, दिदी बहिनी हो। किन प्यान्ती उसकोमा हामी हेऱ्यौँ नि त, आखिरी दिनमा म आफ्नो आत्मा खनाउनेछु पुरुष र स्त्री भन्ने बित्तिकै यहाँ बहिनी दिदी बहिनीले पनि जोडे। यसकारण भाइ हो, दिदी बहिनी हो, अगवानी बोल्ने उत्कट इच्छा गर। उत्कट इच्छा भनेको अर्थ भित्रीबाट तपाईँ र म चाहिँ परमेश्वरको आवाज सुन्नको लागि भोकाउनु पर्यो। तर स्मरण रहोस्, तपाईँ र म चाहिँ फेरि भावनामा होइन है, भावनामा आफ्नो तरिकाले अगवानी बोल्दैछ भने न्यायको दिनमा लेखा दिनुपर्छ, फेरि मण्डली भत्काउँछ। तर के पावलले हामीलाई इन्करेज गरिरहेका छन्, उत्कट इच्छा गर, भित्रीबाट परमेश्वरको आवाज सुन्ने इच्छा गर। पावलले यहाँ कोरिन्थी मण्डलीलाई यही भन्दछन्, यदि आज मण्डलीले चाहिँ, क्रिस्टको मण्डलीले चाहिँ अगवानी बोल्नलाई भित्रीबाट हृदयबाट उत्कट गर्दछ भने याद गर्नुहोस्। यदि मण्डलीमा एक दुईजना व्यक्ति अगवानी बोल्ने छ भने याद गर्नुहोस्, त्यो मण्डली कति प्रभुको आवाज सुन्नलाई अगाडि बढ्दछ। हामी हेर्दछौँ नि पुरानो करारमा जब जब अगमवक्ता भन्ने बित्तिकै उस्तै मान्छे डराउँथे, किनभने यो व्यक्तिले सबै कुरा देखिदिन्छ भनेर। अहिले पनि म एउटा सेमिनारमा गएको थिएँ, त्यहाँ अगमवक्ता आएका थिए प्रभुजन। धेरै विश्वासी डराइरहेका थिए कि यो व्यक्तिले चाहिँ मेरो बारेमा अगवानी बोलिदिन्छ र सबै कुरा देख्छ भनेर डराउँथे मान्छे। जसले भुल गल्ती गर्छ त्यो व्यक्ति डराउँछ, तर जो प्रभुको भयमा हुन्छ त्यो डराउँदैन। अगमवक्ता भनेको अगवानी गर्ने व्यक्ति पागल होइन। फेरि तपाईँले पाप गरेको छैन है, तर पनि तपाईँले पाप गरेको भन्ने त्यस्तो गर्दैन। अगमवक्ताले आफ्नो तरिकाले बोल्ने होइन, अगवानी गर्ने व्यक्तिले आफ्नो तरिकाले बोल्ने होइन। परमेश्वरले जुन विषयमा बोल्न लाउनु छ त्यही कुरामा। यसकारण पावलले अहिलेको मण्डलीलाई चाहिँ, अहिलेको नेपालको मण्डलीलाई, संसारमा भएको मण्डलीलाई चाहिँ प्रेरित पावलले परमेश्वरको आत्माद्वारा चाहिँ भाइयो अगवानी बोल्नलाई उत्कट इच्छा गर पावलले भन्दछन्। पावलले यो भनेन कि भाइयो पेन्तेकोसको दिन मात्र थियो, अब छैन भनेर। यदि अगवानीको सेवाका चाहिँ अब नचाहिने भए भने प्रेरित पावलले याद गर्नुहोस्, यो वचन चाहिँ 2000 वर्ष अगाडिको लागि होइन, अहिलेको लागि पनि हो नि त। एकजना व्यक्तिले मसँग वाद विवाद गर्यो, त्यो व्यक्तिले भन्यो म त अगवानीको सेवकालाई मान्दिनँ, बाइबलमा म त बाइबल अनुसार चल्ने, बाइबल भए पुग्छ, मसँग बाइबल भए पुग्छ, मैले परमेश्वरको आवाज सुन्नु आवश्यक छैन, प्रभु अब बोल्नु न, किनभने हामीले चाहिने सबै कुरा बाइबलभित्र छ भने। त मैले बाइबलभित्रको यही कुरा देखाइदिएँ, उता ऊ चुप भयो। मैले भने बाइबलभित्र त अगवानीको बारेमा छ त, अगवानी बोल्न यो गर यो छ त, अब यो विषयमा तपाईँ के बोल्नु छ? त्यो चुप लाग्यो। किनभने यहाँ स्पष्ट छ, यहाँ स्पष्ट भनिरहेको छ पावलले कि भाइयो अगवानी बोल्नलाई उत्कट इच्छा गर। हामीले चाहना राख्नु पर्यो, इच्छा गर्नु पर्यो, अनि परमेश्वरले काम गर्नुहुन्छ। जब तपाईँ उदाहरणमा तपाईँको घरमा आए, मैले तपाईँको कुरालाई ध्यानसित सुने, चाहना गरेँ भने तपाईँ मसँग बोल्नुहुन्छ। परमेश्वर पनि त्यही हो। परमेश्वरको जब हामी उहाँको कुरालाई सुन्ने भित्रदेखि चाहना गर्छौँ भने परमेश्वर बोल्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वर तपाईँहरूसँग हिन्डुल गर्नु छ भने, परमेश्वर बोल्नुहुन्छ भने उहाँलाई महिमा भएको होस्। दुःख लाग्छ आज धेरै व्यक्तिले चाहिँ दान वरदानलाई इन्कार गरिरहेको छ। उनीहरूले चाहिँ अन्य भाषालाई मान्दैनन्, अगवानीको सेवाकालाई चाहिँ झन् उनीहरूले मानिरहेको हुँदैन, चङ्गाइको कुरालाई मानिरहेको हुँदैन, उनीहरूले यो कुरालाई इन्कार गरिरहेका हुन्छन्। के पवित्र आत्मा हराउनु भयो त? के दान वरदानहरू पेन्तेकोसको दिनमै हरायो? के अब दान वरदान छैन? त्यसो भए अब मण्डलीले चाहिँ के अरे दान वरदानको आवश्यकै पर्दैन र? त्यसो होइन। तपाईँले बाइबल राम्रोसँग अध्ययन गर्नुभयो भने मण्डलीलाई चाहिँ दुलैसँग तुलना गरेको छ। याद गर्नुहोस्, म फेरि भन्दछु, प्रभु येशू ख्रीष्टको मण्डलीलाई चाहिँ दुलैसँग तुलना गरेको छ। अब दुलै कस्तो हुन्छ भने दुलै चाहिँ दुईवटा कुरामा चाहिँ राम्रो देख्नु पर्दछ। हेर्नुहोस् है, दुईवटा कुरा एकदम विशेष। पहिलो याद गर्नुहोस्, जब दुला दुलैलाई लिन आउँछ त्यो दुलै चाहिँ के हुनुपर्दछ भने सिँगारिएको हुनुपर्दछ। भनेपछि अहिलेको मण्डलीलाई चाहिँ दान वरदान चाहिन्छ। मण्डलीलाई चाहिँ दुलैसँग तुलना गरेको छ भने दुलै चाहिँ के हुनु पर्यो? सिँगारेको हुनु पर्यो। हेर्नुहोस् है, दुलै चाहिँ सांसारिक हिसाबले गर्दा जब दुला दुलै लिन जाँदा सिँगारेको हुनु पर्यो, पुरै घर गर्नलाई सिँगारेको हुनु पर्यो, अनि त्यो दुलै सुन्दर देखिन्छ। अनि दोस्रोमा त्यो दुलै चाहिँ कस्तो हुनु पर्यो भने राम्रो हुनु पर्यो, स्वास्थ्यमा राम्रो हुनु पर्यो। त्यो दुलै निरोगी हुनु पर्यो, रोगी हुनु भएन, हष्टपुष्ट हुनु पर्यो। यदि दुलै रोगी छ भने, बिरामी छ भने ऊ चाहिँ दुलैको लागि तयारी हुन सक्दैन। त्यो दुईवटा कुरा, ऊ दुलै सिँगारेको हुनु पर्यो, दोस्रोमा बाहिर रूपमा बलियो हुनु पर्यो स्वास्थ्य। त्यसै गरी आत्मिक रूपमा हेर्दाखेरि मण्डली चाहिँ केले सिँगार्नु पर्यो भने दान वरदानले। हेर्नुहोस् है, दान वरदानले मण्डली सिँगारिनु पर्यो, सुन्दर देख्नु पर्यो। दोस्रोमा प्रभुको वचनले मण्डली बलियो हुनु पर्यो, दुलै भनेको। त्यसले गर्दा अहिलेको समयमा दान वरदान अगवानी, हामी विशेष अगवानीले जोड गर्दछ, अगवानीको खाँचो छ। यदि कसैले अगवानीको सेवालाई कहीलाई मान्दैन भने, इन्कार गर्छ भने त्यो व्यक्तिसँग हामीले वाद विवाद नगरौँ। तर तपाईँले जुन विश्वास पाउनुभएको छ, जुन बाइबलको खण्डबाट पाउनुभएको छ, त्यसमा अगाडि बढ्नु पर्यो। याद गर्नुहोस्, अगवानी जहिले पनि ती व्यक्तिहरूको लागि दिएको छ जो व्यक्तिको जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ भने अहिलेको मण्डलीलाई चाहिँ अगवानीको सेवकाईको खाँचो छ। अगवानी सेलाएर गएको छैन, यो हराएर गएको छैन। जबसम्म यो क्रिस्टको मण्डली छ, क्रिस्टको मण्डलीलाई चाहिँ संसारबाट अलग राख्नलाई चाहिँ परमेश्वरको आवाजलाई बारम्बार सुन्नु अति आवश्यक छ। यसकारण पावलले भन्छन्, भाइ हो, अगवानी बोल्नलाई उत्कट इच्छा गर। त्यो बेलाको लागि होइन, अहिलेको मण्डलीलाई पनि पावलले परमेश्वरको आत्माद्वारा यही कुरा भन्दछन्। म त्यसै गरी तपाईँको अगाडि पल्टाउनेछु पहिलो कोरिन्थी, हेर्नुहोस् है, पहिलो कोरिन्थी 1:7 यसरी लेखेको छ, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। प्रभुको दोस्रो आगमन हेर्नुहोस् है, प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि पनि हामीसँग कुनै पनि दान वरदानको, उहाँ आउँदा पनि हामीमा कुनै पनि आत्मिक वरदानको अभाव हुने छैन। हामी प्रशस्त प्रभुको वचनले र उहाँले दिनुभएको दान वरदानले भरिनु पर्दछ। यो हाम्रो घमण्ड होइन, परमेश्वर दिएको कुरा हो। जब येशू ख्रीष्ट जानुभयो, तपाईँले एफएसी 4:11 हेर्दाखेरि जाँदाखेरि उहाँले सबै दान वरदान छोडेर जानुभयो। अहिले दान वरदान अगवानीको सेवाकाई विशेष मण्डलीको भलाइको लागि दिएको छ। यदि कसैले गलत तरिकाले भावनामा आएर अगवानी बोल्छ, अगवानी बोलेर चाहिँ पैसा लुट्ने काम गर्छ भने त्यो प्रभुबाट होइन, त्यो चाहिँ उसको भावनामा बोलेको शैतानबाट हो। यसकारण म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि झुटा अगवानी छन् भने साँचो अगवानी अहिले पनि जीवित छ। प्रभुको परमेश्वरको आत्माद्वारा आएको अभिषेक मर्दैन भने अहिलेको समयमा मण्डलीलाई चाहिँ अगवानीको सेवाकाईको अति आवश्यक छ। यसकारण पावलले भन्छन् कि आत्मिक वरदानको अभाव हुने छैन। त्यसै गरी हामी अर्को खण्डले पनि हेर्नेछौँ, रोमी 12:6। रोमी 12:6 के लेखेको छ? यहाँ पावलले फेरि भन्दछन्, रोमी 12:6 हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमवाणी हो भने विश्वासको परिणाम अनुसार। हेर्नुहोस् है, हामीले दिएको अनुग्रह अनुसार, अहिले हामी अनुग्रहको युगमा छौँ। हेर्नुहोस् है, अहिले हामी अनुग्रहको युगमा छौँ। प्रभुले महिमा भएको होस्। प्रभुले आफ्नो अनुग्रह प्रशस्त खोल्नु भएको छ अनि यो अनुग्रहले धेरै प्रकारका काम गर्दछ। यो अनुग्रहद्वारा हामीले मुक्ति पायौँ, सित्तैमा धर्मकर्म गरेन सित्तैमा मुक्ति पायौँ। अब यही अनुग्रहद्वारा हेर्नुहोस् है, परमेश्वरको इच्छा र अनुग्रहद्वारा हामीले दिएको अनुग्रह अनुसार अलग अलग वरदान प्रयोग गरौँ। अहिले हरेक व्यक्तिसँग प्रभुको अनुग्रह छ। कोही प्रभुको अनुग्रहद्वारा प्रेरित छ, कोही पास्टर छ, कोही शिक्षक छ, होइन, कसैलाई दिने वरदान फरक फरक, अनि कोही अगमवाणी गर्ने अगमवक्ता। अनि यहाँ यही भनेको छ, हामीले दिएको अनुग्रह अनुसार अलग अलग वरदान हामी प्रयोग गरौँ। यो चाहिँ 2000 वर्ष अगाडिको लागि बोलेको होइन, अहिलेको लागि हो। म तपाईँको अगाडि एक पदहरू किन राख्दैछु भने पावलले अहिलेको त्यो बेलाको मण्डलीको लागि मात्र होइन, अहिलेको मण्डलीको लागि पनि बोलेको कुराहरू हो। तर दुःख लाग्छ, धेरै व्यक्तिले यी पदलाई इन्कार गर्छ। बाइबलमा स्पष्ट अगमवाणीको बारेमा पावलले अगमवाणी बोल्ने कुरामा प्रेरणा दिन्छन्, उत्कट इच्छा गरेर भन्छन्, अनि बाह्रमा अगमवाणीको बारेमा दिएको छ यस्तो छ भनेर, तर पनि मानिसले यो कुरालाई इन्कार गर्छ। तर यो पदले स्पष्ट भनेको छ, हामीले दिएको अनुग्रह अनुसार हामी अलग अलग वरदान प्रयोग गरौँ, अगमवाणी हो भने विश्वासको परिणाम अनुसार, स्पष्ट बोलेको कुराहरू। तर यहाँ अगमवाणीको शब्द हटाएर अरू अरू वरदान भनेको छैन, यसमा अगमवाणी पनि जोड दिएको छ। हामीले अघिको पदबाट पनि हेऱ्यौँ कि अगमवाणी भने अहिलेको समयमा अगमवाणी छ, किनभने प्रभुको अनुग्रह खोलिएको छ। प्रभुले महिमा भएको होस्, परमेश्वरको अनुग्रह खोलिएको छ, प्रभुको अनुग्रह हाम्रो माझमा छ भने यदि उहाँले अनुग्रहद्वारा अनुसार कसैलाई दिने वरदान, कसैलाई सहायता गर्ने, कसैलाई अर्थ दिने, पास्टर, शिक्षक, प्रचारक भन्ने बित्तिकै अगवानीको वरदान पनि छ। मानिसले पास्टरको वरदानलाई स्वीकार्ने, प्रचारकको वरदान स्वीकार्ने, शिक्षकको वरदान स्वीकार्ने, तर मानिसले अगवानीको वरदान नस्वीकार्ने भनेको त मूर्खता हो। यहाँ स्पष्ट भनेको छ कि हामीलाई दिएको प्रभुको अनुग्रह अनुसार अलग अलग वरदान प्रयोग गर्ने। यहाँ वरदानको बारेमा भनेको छ, यदि मलाई परमेश्वरले अगवानीको रूपमा चलाउनु भएको छ भने मैले मानिसको भलाइको लागि, मण्डलीको भलाइको लागि ती अगवानी बोल्दिन सक्नु पर्दछ, त्यो पनि विश्वासमा। भने अहिलेको मण्डलीको लागि चाहिँ अगवानी अति नै आवश्यक छ। म आजको यो खण्डबाट तपाईँलाई हौसला दिनेछु। यो त्यो प्रेरितको समयको लागि बोलेको पद होइन, यो वचनले, यो खण्डले अहिलेको मण्डलीको लागि 2017 सालको मण्डलीको लागि पनि यो वचन बोल्दछ। पावलले यो भनेनन् कि अगवानी बन्द भयो भनेर, यो अहिलेको पनि लागि हो। हो, अगवानी दान वरदान बन्द हुनेछ, तर त्यो बेला जब हामी प्रभु येशू ख्रीष्टसँगै जीवन सधैँभरिको लागि हुनेछौँ, अनन्त अनन्तसम्मको लागि हामी स्वर्गमा जब उहाँसँग राज्य गर्नेछौँ, जब उहाँसँग हामी हुनेछौँ, तब हामीलाई दान वरदान चाहिँदैन, किनभने परमेश्वर हामीसँग भइसकेपछि, हेर्दाखेरि भइसकेपछि हामीलाई दान वरदानको खाँचो पर्दैन, किनभने त्यो बेला न त शैतानको राज्य हुन्छ न त हामी संसारमा हुन्छौँ। तर जबसम्म हामी संसारमा छौँ, संसारमा त्यो दुष्टले राज्य गरेको छ। यसकारण अगमवाणी दान वरदानको अति नै आवश्यक छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। पहिलो थेसलोनिकी, हेर्नुहोस् है, पहिलो थेसलोनिकीको 5 हामी 19 र 20 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठाना। हेर्नुहोस् है, पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठाना। हामी यो दुईटा खण्डलाई फेरि हेर्नेछौँ। पावलले हामीलाई 19 पदमा यही भन्दछन्, मण्डलीलाई पवित्र आत्मालाई ननिभाऊ। जब हामी पवित्र आत्मालाई निभाउने काम गर्दछौँ भने याद गर्नुहोस्, हामी मृत मण्डली हुँदछौँ, मुर्दा सरहको मण्डली हुँदछौँ। किनभने पवित्र आत्माबाट नै जीवनको कुरा आउँदछ। पवित्र आत्मा बिना तपाईँ चाहिँ ख्रीष्टमा जिउन सक्नुहुन्न। अनि पावलले यहाँ हामीलाई स्पष्ट पार्दछ, मण्डलीलाई चाहिँ पवित्र आत्मालाई निभाउने काम चाहिँ नगर, किनभने दान वरदान पवित्र आत्माबाट आउने कुरा हो। पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ अनि दान वरदान चाहिँ पवित्र आत्माबाट आउँदछ। जसरी हामी पेन्तेकोसको दिनमा हेर्दाखेरि पवित्र आत्मा आउनुभयो र सबैले अन्य भाषा र अगमवाणी बोले। अनि पावलले हामीलाई सल्लाह दिइरहेका छन्, पवित्र आत्मालाई निभाउने काम नगर। पवित्र आत्माले मण्डलीलाई जसरी प्रयोग गर्न चाहनुहुन्छ, यो पवित्र आत्माको आफ्नो इच्छा अनुसार जसलाई जुन वरदान दिन चाहनुहुन्छ, पवित्र आत्माले जुन व्यक्तिलाई अगवानीको वरदान दिनुभएको छ भने हामीले यो भन्नु भएन कि यो परमेश्वरबाट होइन, यो अहिले अगवानी हुँदैन भन्नु भएन। पवित्र आत्मालाई मण्डलीमा काम गर्न दिनु पर्दछ। उदाहरणमा तपाईँले घरमा अन्धकार छ, तपाईँले क्यान्डल बाल्नुभयो, दियो बाल्नुभयो, तर तपाईँले त्यो दियोलाई निभाउनु भयो भने के हुन्छ भने घरमा अन्धकार हुन्छ। त्यो बलेको ज्योतिले काम गर्न दिनुपर्दछ ताकि तपाईँको घरमा ज्योति होस्, उज्यालो होस् र तपाईँले आफ्नो काम गर्न सकेको होस्। पवित्र आत्मालाई निम्न दिनु भएन, पवित्र आत्मालाई चाहिँ बल्न दिनुपर्दछ। जब पवित्र आत्माले बलेर काम गर्नु छ, त्यो पवित्र आत्मा थाहा छ कुन व्यक्तिलाई कुन वरदान दिने हो। अगवानीको सेवाकाई पनि यो अगवानीको सेवाकाई पवित्र आत्माबाट आउँदछ। याद गर्नुहोस्, पवित्र आत्मा बिना अगवानीको सेवाकाई गर्न सकिँदैन। अहिले हामी पवित्र आत्माको युगमा छौँ र अहिले पवित्र आत्माले मण्डलीमा काम गर्दै हुनुहुन्छ। पवित्र आत्मा बाई बाई भन्दै स्वर्ग जानु भएन। हामीसँग चाहिँ येशू ख्रीष्टले यही भन्नुभएको छ कि मैले तिमीहरूलाई पवित्र आत्मा छोडिराखेको छु। पवित्र आत्माले हामीलाई लिड गर्नु छ, गाइड गर्नु छ। भन्ने बित्तिकै जब हामीले पवित्र आत्मालाई स्वीकार्छौँ, कतिजनाले भन्छ म पवित्र आत्मा मान्छु, पवित्र आत्मा मान्छु, पवित्र आत्मा मान्छु। दसैँ तिहार हो र पवित्र आत्मा मान्ने? हामीले त पवित्र आत्मा विश्वास गरेर पवित्र आत्माले जुन दान वरदान दिनुभएको छ, अगवानीको सेवाकाई, छुटकारा, त्यसलाई प्रयोग गर्ने हो। पवित्र आत्मालाई निभाउने काम गर्नु भएन। मलाई पवित्र आत्मा चाहिँदैन, म आफ्नो तरिकाले गर्छु भनेर होइन। पवित्र आत्मा ननिभाऊ, अगमवाणीलाई तुच्छ नठाना। पावलले यहाँ चेतावनी साथ बोल्दैछन्, म भावनामा आएर आफ्नो शारीरिक ढङ्गले म अगवानी यदि बोल्छु भने याद गर्नु, परमेश्वर लेखा लिनुहुन्छ, त्यसले मण्डलीलाई नाशतिर लाँदछ। तर साँचो अगवानी पवित्र आत्माबाट आउँदछ। यहाँ दुईवटा कुरा, पहिलो पवित्र आत्मा अनि अगवानी। भन्नुको अर्थ के छ भने पवित्र आत्माले भरिएको व्यक्ति, पवित्र आत्माको गाइडमा चलेको व्यक्तिले चाहिँ जब अगवानी बोल्दछ भने त्यो चाहिँ परमेश्वरबाट हो। पुरानो करारमा हेर्नुहोस्, नयाँ करारमा हेर्नुहोस्, जतिजनाले अगमवाणी बोलेका थिए परमेश्वरको आत्माद्वारा, परमेश्वरको आत्माद्वारा अगमवाणी बोले हो। त्यहाँ झुटो पनि अगवानी बोले, तर त्यो चाहिँ छलको आत्माबाट, शैतानको आत्माबाट। याद गर्नुहोस्, यदि मैले पवित्र आत्मा निभाउने काम गर्छु, पवित्र आत्माले भन्छु मलाई तपाईँ चाहिँदैन भन्छु, तर अघि सरेर चाहिँ म अगमवाणी बोल्छु भने त्यो गलत हो। मण्डलीमा यदि तपाईँ मैले अगवानी अहिलेको समयमा याद गर्नुहोस्, अहिलेको समय पवित्र आत्मा हुनुहुन्छ भने अगमवाणी पनि छ अहिलेको मण्डलीको लागि परमेश्वरले दिनुभएको कुराहरू। पवित्र आत्मा परमेश्वरले पवित्र आत्मा पठाउनु भएको छ मण्डलीलाई लिड गर्नलाई, हामीलाई आराधना गर्नलाई, सुसमाचार प्रचार गर्नलाई, बाइबल अध्ययन गर्नलाई, दान वरदानलाई प्रयोग गर्नलाई पवित्र आत्मा खाँचो पर्छ। यसकारण पवित्र आत्मा निभाउनु भएन। अनि फेरि मुनि भन्छ अगमवाणीलाई तुच्छ नठान। हामी कतै तुच्छ भनेको के हो? तुच्छ भनेको अयोग्य, घृणित गर्नु, हेला गर्नु। अहिले यही भइरहेको छ। एउटाले झुटो अगमवाणी, एउटा व्यक्तिलाई झुटो अगमवाणी बोलिदियो, आफ्नो स्वार्थको लागि अगमवाणी बोलिदियो, त्यो एउटा व्यक्तिको कारणले गर्दा हामी के गर्छौँ भने सबै परमेश्वरबाट आएको अगमवाणीलाई टार्गेट गर्छौँ कि यो अब त अगमवाणी छैन भनेर। एउटा मान्छे बेइमान छ भन्दैमा सबै बेइमान छ भन्नु भएन, इमान्दार पनि छन्। त्यसै गरी एउटाले गलत अगमवाणी बोल्यो भन्दैमा अब चाहिँ सबै अगमवाणी नै गलत हो, झुटो भन्नु मिल्दैन। किनभने याद गर्नुहोस्, यदि झुटा अगमवाणी गर्ने व्यक्तिहरू छन् भने परमेश्वरबाट बोल्ने व्यक्ति र परमेश्वरको इच्छा अनुसार अगमवाणी गर्ने व्यक्ति पनि अहिले पनि मण्डलीमा छन्। यदि कोही व्यक्तिले प्रभुको बाइबल अध्ययन गरेर पनि अगमवाणीको सेवकालाई इन्कार गर्छ, अगमवाणीको सेवकालाई स्वीकार गर्दैन, अब त अगमवाणी छैन, प्रेरितहरूको समयमा थियो, अब त बन्द भइसक्यो भन्छ भने त्यो चाहिँ अगमवाणी तुच्छ ठान्नु सरह हो। हामीले अगमवाणीलाई तुच्छ ठान्नु भएन, किनभने 21 पदले फेरि यही भन्छ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रह। पावलले भन्छन् सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रह। हामीले जाँच्नु पर्यो नि अगमवाणी, नजाँचिकन चाहिँ त्यो चाहिँ शैतानबाट हो, त्यो चाहिँ अब त अगमवाणी छैन भनेर भन्नु भएन नि। हामीले पहिला जाँच गर्नु पर्यो। प्रेरित पावलले हामीले यही भन्छन्, सबै कुराको जाँच गर, जुन असल छ त्यसमा दृढ रह। परमेश्वरबाट आएको अगमवाणी जहिले पनि असल हुन्छ, याद गर्नुहोस्। यो खराबीको लागि होइन, मण्डलीको भलाइको लागि दिएको छ। यदि परमेश्वरबाट आएको अगमवाणी असल छ भने त्यसमा दृढ रहनु पर्यो। प्रेरित पावलले हामीलाई आज्ञा गर्दछन्, प्रभुको वचनबाट हामीलाई राम्रो सल्लाह दिँदछन्। अगमवाणीलाई तुच्छ चाहिँ ठान्नु भएन। हामीले अगमवाणीको जाँच गरेको छैन है, नबुझिकन यो अगमवाणी चाहिँ भएन, यो भएन, अब त अगमवाणी बन्द भयो भन्नु भएन। चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो, किनभने अगमवाणी दुष्टबाट पनि आउँछ, परमेश्वरबाट पनि आउँछ। तर हामीलाई जाँच्नु पर्यो। फल्ना फल्ना मानिसको भरमा चाहिँ यो चाहिँ अगमवाणी भएन भन्नु भएन। हामीले स्वयं बाइबल अध्ययन गरेर जाँच गर्नु पर्यो। यदि यो अगमवाणी परमेश्वरबाट हो भने त्यो असल हो, त्यसमा दृढ रहनु पर्यो कि परमेश्वरले मेरो लागि बोल्नुभएको यो अगमवाणी भनेर। यसकारण म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, अगमवाणीको सेवाकाई बन्द भएको छैन। याद गर्नुहोस्, अगमवाणीको सेवाकाई बन्द भएको छैन। परमेश्वर मण्डलीसँग अहिले पनि बोल्दै हुनुहुन्छ, परमेश्वर मण्डलीसँग हिन्डुल गर्दै हुनुहुन्छ, परमेश्वर मण्डलीसँग बातचित गर्दै हुनुहुन्छ र परमेश्वर अहिले पनि पवित्र आत्माद्वारा मण्डलीमा अगमवाणीको सेवाकाई चलाइराख्नु भएको छ र यस्ता थुप्रै व्यक्तिलाई खडा गरिराख्नु भएको छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ अगमवाणीको विषयमा। प्रेरित पावलले आफ्नो आत्मिक छोरा तिमोथीले भनेको कुरा पहिलो हामी हेर्नेछौँ, पहिलो तिमोथी 1:18। पहिलो तिमोथी 1:18 यसरी लेखेको छ, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमवाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। हेर्नुहोस् है, अगमवाणीको सेवाकाई कति आवश्यक रहेछ, कति महत्त्वपूर्ण रहेछ, यो हामीले बुझ्नु अति नै आवश्यक छ, एकदमै आवश्यक रहेछ। यहाँ चाहिँ पावलले तिमोथीको लागि मात्रै होइन, यो वचनले हामीलाई पनि अहिलेको मण्डलीलाई प्रेरणा दिइरहेको छ। अब यो अगमवाणीबाट चाहिँ तिमोथीलाई के फाइदा भयो? हेर्नुहोस् है, तिमोथीलाई के फाइदा भयो, हामी यो कुरालाई बुझ्नेछौँ। जब तिमोथीको लागि अगमवाणी बोलियो, तिमोथी जवान थिए, जब तिमोथीको लागि अगमवाणी बोलियो, प्रेरित पावलले ध्यान आकर्षण गराउँदछन् कि त्यो अगमवाणीद्वारा के फाइदा भयो। जब अगमवाणी बोलियो, तिम्रो सम्बन्धमा कहिएको अगमवाणी अनुसार प्रेरणा, अगमवाणीबाट प्रेरणा आउँदछ है। प्रेरणा कतिले हामीलाई प्रेरणा दिँदैन अगमवाणीद्वारा, किन परमेश्वरले जब बोल्नुहुन्छ उहाँले बोलेको कुराबाट प्रेरणा आउँदछ कि अब म यो गर्न सक्छु भनेर। भन्ने बित्तिकै तिमोथीले अगमवाणीद्वारा प्रेरणा पाए अनि विश्वास र असल विवेक कायम राख्दै असल लडाइँ लड्न सक। कतिचोटि हाम्रो जीवनमा धेरै आत्मिक युद्धहरू आउँछ, हरेक कुरा आउँछ, म त सेवकाई गर्न सक्दिनँ है, म त प्रभु काम गर्न सक्दिनँ, म त निराश भएँ, अब म अगाडि बढ्न सक्दिनँ भन्ने हुन्छ। तर जब कुनै व्यक्तिले तपाईँको लागि अगवानी बोल्दछ भने त्यो अगाडि बढ्न सक्छ। त्यस्तै एउटा घटना थियो, एउटा श्रीमान श्रीमती थिए। श्रीमान एकदम प्रभुमा एकदम अगाडि, एकदम अगाडि, श्रीमती चाहिँ बाइबल अध्ययन सबै कुरा गर्ने, मण्डली जाने, तर सुस्त। कहिले पनि उसको श्रीमानले कति जोड गर्यो कि उसको श्रीमतीलाई अगाडि बढाउने, हरेक कुरा गर्ने, तर कहिले पनि ऊ बढ्न चाहेन, जहिले पनि सुस्त, प्रभुमा सुस्त। तर एक दिन एकजना व्यक्ति उहाँको मण्डलीमा आउनुभयो अनि आउँदाखेरि परमेश्वरले स्पेसल त्यो बहिनीको लागि अगवानी बोल्न लाउनुभयो अनि परमेश्वरले त्यो छोरीको लागि त्यो व्यक्तिद्वारा अगवानी बोलिदिनु भयो। अनि जब त्यो छोरीको लागि अगमवाणी बोलियो, अगवानी बोल्दाखेरि त्यस हामी हेर्छौँ कि यति अचम्मको परिवर्तन आयो। त्यो छोरीले ग्रहण गर्यो कि यो चाहिँ परमेश्वरले मेरो लागि बोलिदिनु भएको हो। म प्रभुमा सुस्त थिएँ, सेलाएको थिएँ, म बढ्न सकेको थिइनँ, तर त्यो अगवानीद्वारा ऊ छोरीले प्रेरणा पायो, उसको विश्वास वृद्धि भयो, ऊ आत्मिकमा वृद्धि भयो। अहिले यस घडी उहाँ चाहिँ प्रभुमा एकदम अगाडि भएर बढिराख्नु भएको छ। अनि अगवानीको सेवाकाईले कति ठुलो भूमिका खेल्दछ। अनि पावलले तिमोथीलाई यही कुरा याद दिलाइरहेका छन् कि तिम्रो सम्बन्धमा जुन अगवानी बोलिएको थियो, तिम्रो लागि जुन अगवानी बोलिएको थियो, त्यो अगवानीद्वारा तिमीले प्रेरणा पाएर विश्वासमा बलियो हुँदै आत्मिक उत्तम लडाइँ लड्न सक भनेर प्रेरित पावलले तिमोथीले भन्दछन्। अनि आज मण्डलीमा हरेक विश्वासीको लागि आफूबाट होइन, जब परमेश्वरले कसको लागि अगवानी बोलिदिनुहुन्छ भने हामीले स्वीकार गर्नुपर्छ कि आज पनि मण्डलीमा अगवानीको सेवकाईको खाँचो छ। पवित्र आत्माले तपाईँलाई मलाई चाहिँ दान वरदान बिना राख्नु न, उहाँले दान वरदान मण्डलीमा छरिराख्नु भएको छ र हामी चाहिँ अगवानीको सेवकालाई ग्रहण गर्न सक्नुपर्दछ। त्यसै गरी हामी त्यसकै हेर्नेछौँ पहिलो तिमोथी, हामी यो खण्डलाई पनि हामी हेर्नेछौँ ताकि हामी प्रभुको वचनले अझै राम्रोसँग बुझ्न सकौँ। पहिलो तिमोथी 4:14 यहाँ के लेखिएको छ भने, तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगवानीद्वारा तिमीलाई मिलेको थियो। फेरि पनि प्रेरित पावलले आफ्नो छोरालाई के उत्साह दिन्छ भने, तिमीसँग भएको वरदानको अवहेलना नगर, यसलाई हेलचेङ्ग्राई नगर। जुन वरदान एल्डरहरूले तिनीहरूको हात चाहिँ तिमीमाथि राख्दा अगमवाणीद्वारा बोलेको थियो, अगवानीद्वारा अर्थात् अगवानीद्वारा के प्रकट भएको थियो तिमोथीको जीवनमा कि हेर तिमोथी, तिमीलाई परमेश्वरले यो कुराको लागि बोलाउनु भएको छ, तिम्रो जीवनमा यो प्रकारको दान वरदान छ, अब तिमीले यो बोलावट अनुसार चल्नुपर्छ, यो दान वरदानलाई तिमीले चाहिँ मण्डलीको लागि प्रयोग गर्नुपर्छ भनेर चाहिँ जब प्रभुका जनले एल्डरले तिमोथीमाथि हात राख्दै अगमवाणीद्वारा यो कुरा प्रकट गरेका थिए। अनि तिमोथीलाई प्रेरित पावलले आफ्नो छोरालाई यो कुरालाई दोहोऱ्याइरहेका छन् कि भन्दैछन् कि तिमीले दान वरदानको अवहेलना नगर, बोलावटको अवहेलना नगर, जो तिमीले अगमवाणीद्वारा पाएको थियो। र आज हामीले बुझ्नुपर्ने कुरा अगमवाणीद्वारा हामी धेरै कुरा पाउँछौँ कि हामी हेर्दाखेरि एउटा कुरो कि अगमवाणीद्वारा हामीले आफ्नो बोलावटलाई हामीमा के को वरदान छ त्यो कुरा हामी स्पष्ट थाहा पाउन सक्छौँ। आजको वचनमा यही राख्न चाहन्छु। म तपाईँलाई साधारण भाषामा, सरल भाषामा बुझाएको छु, तपाईँले धेरैभन्दा धेरै बुझ्नुहोस्। म धेरै जान्ने होइन, तर मैले जति जाने त्यति मैले तपाईँ अगाडि राखेको छु। अगुवानीको सेवकालाई इन्कार नगर्नुहोस्, किनभने मैले तपाईँको बाइबलको पदबाट देखाएको छु। यदि कोही व्यक्तिले आएर तपाईँहरूलाई भन्छ कि अब अगमवाणीको सेवकाई चाहिँदैन, परमेश्वर बोल्नुहुन्न, हामीसँग बाइबल नै छ, अब बाइबलमा भएको सबै कुरा छ भने बित्तिकै तपाईँले भन्नुहोस् बाइबलभित्र नै अगमवाणीको कुरा पनि छ। हामी अगमवाणीको सेवकाईले किन विश्वास गर्छौँ थाहा छ अहिले पनि? किनभने नम्बर 1, बाइबल अगमवाणीले भरेको पुस्तक हो। हेर्नुहोस् है, बाइबल भनेको उत्पत्तिदेखि प्रकाशसम्म अगमवाणीले भरेको पुस्तक हो। अनि दोस्रो, अगमवाणी भनेको पवित्र आत्माबाट आएको वरदान हो। अगमवाणीको सेवकाई भनेको पवित्र आत्माबाट आएको के हो? वरदान हो। अनि तेस्रो चाहिँ परमेश्वर आज पनि हामीसँग बोल्नुहुन्छ। यदि परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, यदि परमेश्वर हामीसँग हिन्डुल गर्नुहुन्छ भने परमेश्वरले, याद गर्नुहोस्, मण्डलीसँग बोल्नुहुन्छ। यी तिनटाको कारणले गर्दा हामी ग्रहण गर्छौँ कि अगवानीको सेवकाई आज पनि छ र मण्डलीलाई यो आवश्यक छ। हुन्छ होला विभिन्न सम्प्रदायमा सङ्घ संस्थामा हिँडेका मान्छेले यो कुरालाई स्वीकार गर्दैन, वो उनको आफ्नो व्यक्तिगत कुरा हो। तर तपाईँले मैले ग्रहण गर्नुपर्दछ कि अगवानीको सेवकाई मण्डलीले आवश्यक छ। मण्डली दान वरदान लिएर प्रभुको वचनले भरिनु पर्दछ। र म अनुरोध गर्न चाहन्छु, अरूको लैलैमा लाग्नुभन्दा पनि तपाईँले मैले आज आफूले नै परमेश्वरको आत्माद्वारा धेरैभन्दा धेरै बाइबल अध्ययन गर्नु आवश्यक छ। जब तपाईँ आफै नै प्रभुको वचनअनुसार धेरैभन्दा धेरै वचन अध्ययन गर्नुहुन्छ, त्यो तपाईँले आफूले छुट्याउनुहुन्छ कि कुन शैतानबाट कुन परमेश्वरबाट अगमवाणी हो। याद गर्नुहोस्, म आफै पनि भावनामा बोलेको अगमवाणी, आफ्नो स्वार्थको लागि, अभिलाषाको लागि बोलेको अगमवाणीको म विरोध गर्दछु, तर परमेश्वरबाट आएको अगमवाणीलाई म स्वीकार गर्दछु, किनकि परमेश्वरबाट बोलेको अगमवाणीले मण्डलीलाई भलो गर्दछ। मण्डलीको भलाइको लागि अहिले धेरै मण्डली संसारमा भएका धेरै मण्डली चाहिँ उतार चढाव भएको छ। मण्डली फुट्ने, भत्किने, मण्डलीमा मनमुटाव हुने, एउटा मण्डलीले अर्को मण्डलीलाई दोष लाउने, मण्डली लोभ लालच रुपैयाँ पैसामा अल्झिने, संसारको पछि लाग्ने धेरै कुरा परमेश्वरले स्वर्गबाट हेरिराख्नु भएको छ। यसकारण ती मण्डलीलाई चाहिँ चेतावनी दिनलाई, ती मण्डलीलाई चाहिँ सान्त्वना दिनलाई, ती मण्डलीको आत्मिक वृद्धि गर्नलाई परमेश्वरले फेरि पनि अगमवाणीको सेवकाईको लागि मानिसहरू खडा गर्नुभएको छ। तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु, परमेश्वरले 2017 र 18 सालको मण्डली खोज्नु भएको होइन, यो संसारको ढाँचाअनुसार चल्ने खोज्ने मण्डली खोज्नु भएको होइन। परमेश्वरले त्यही मण्डली खोज्दै हुनुहुन्छ जुन नयाँ करारमा प्रभु येशू ख्रीष्टले मण्डली खडा गर्नुभएको थियो। अब नयाँ करारको मण्डली कस्तो थियो तपाईँलाई थाहै छ। एक समय थियो मानिसले भन्थे, हेर संसारलाई उलटपुलट पार्ने मानिस, मण्डलीले संसारलाई उलटपुलट पार्नुपर्छ। तर दुःख लाग्दो कुरा संसारले मण्डली चाहिँ उलटपुलट पारिरहेको छ। यसकारण परमेश्वरले नयाँ करारमा भएको मण्डलीलाई खोजिदिनुहुन्छ। यसकारण नयाँ करारको मण्डलीमा जुन कुरा थियो ती सबै कुरा परमेश्वरले रिस्टोर गर्दै हुनुहुन्छ, पुनर्स्थापना गर्दै हुनुहुन्छ। परमेश्वरले भत्किएको मण्डलीलाई फेरि निर्माण गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ मण्डली होइन, तर त्यही मण्डली खडा गर्दै हुनुहुन्छ जुन नयाँ करारमा खडा गरिएको थियो। यसकारण म तपाईँलाई इन्करेज गर्न चाहन्छु। यसकारण हामीले अगवानीको विरोध गर्नुभन्दा अगाडि तपाईँ र मैले चाहिँ अगवानीको बारेमा बुझ्नु अति आवश्यक छ। बाइबल अध्ययन गर्दै गर्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्। अगवानी परमेश्वरले अद्भुत तरिकाले मण्डलीमा प्रयोग गरिराख्नु भएको छ, भत्केको मण्डलीलाई निर्माण गर्दै हुनुहुन्छ। म आजको अगवानीको सेवकाईको दोस्रो भाग म यहीँ राख्दछु र म तेस्रो चौथो भाग पनि ल्याउने छु, तर यो दोस्रो भाग यहीँ राख्दछु। तपाईँले अरूलाई पनि सुनाउनुहोला, अनुरोध गर्न चाहन्छु। म आज दोस्रो भाग यहीँ राख्दछु। रेकर्डिङ गर्न गाह्रो छ, तपाईँलाई थाहा छ। अहिले तपाईँले हेर्नुभयो होला, धेरै हल्ला गरेको सुन्नुभयो होला, धेरै गाह्रो छ। अहिले म राति रेकर्डिङ गर्दा 10-11 बज्छ, म यतिखेर रेकर्डिङ गर्दछु। तर म धन्यवाद दिन चाहन्छु आज यो वचन तपाईँहरूको माझमा ल्याउन सकेँ। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। तपाईँलाई अन्तिममा यही हौसला दिन चाहन्छु कि आखिरी दिनहरूमा म आफ्नो आत्मा मानिसहरूमाथि खनाउनेछु। आखिरी दिन भनेको अहिले हो। परमेश्वरले आफ्नो आत्मा खनाइराख्नु भएको छ र अगवानीको सेवाकाई अद्भुत तरिकाले परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। परमेश्वरले प्रेरित अगमवक्तालाई खडा गरिराख्नु भएको छ र यस गरी मण्डलीलाई अगवानीको सेवाकाईको खाँचो छ। तपाईँ हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ। हुन्छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, मण्डली, प्रभुको मण्डली, क्रिस्टले आफ्नो मण्डलीको लागि चाहिँ अगवानीको सेवाकाईको निर्माण गर्दै हुनुहुन्छ। तपाईँलाई हौसला दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु, पवित्र आत्मा बग्नुहोस्, भावनामा होइन, पवित्र आत्मा सँगसँगै हिँड्नुहोस्। हुन्छ, म रोमान्स थपलिया आजको वचनमा यही राख्न चाहन्छु। म दोस्रो भाग यहीँ राख्न चाहन्छु। म तेस्रो र चौथो भाग पनि ल्याउनेछु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। पवित्र आत्माको शक्ति सामर्थ तपाईँहरूमाथि रहोस्।